आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पाएको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। बालेन शाह सामु किन निरीह बने सभामुख डिपी अर्यालले यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा भव्य, बालेन शाह भने सहभागी नहुने गृहमन्त्री सुदन गुरुङले दिएको आश्वासन, साथै संसदमा देखिएको रोमाञ्चक भिडियो, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री बालेन शाह किन उपेक्षा गरिरहन्छन् संसद बैठकलाई, निर्मला पन्त हत्या प्रकरणबारे सुदन गुरुङको यस्तो घोषणा, यसबारेमा पनि जानकारी। परराष्ट्र मन्त्री शिशिर खनालले गरे यस्तो निर्णय। रवि लामिछाने र बालेन शाह बीच टकरावको राजनीति सुरु भएको हो। कानुन मन्त्री सविता गौतमको निर्णय र हर्क साम्पाङको आफ्नै पारासहित अन्य विविध समसामयिक विषय छन्, हामी सकिरहनुहोस्। अपडेटमा आउनुहोस्। अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारले 100 दिन पूरा गर्ने लाग्दा दलहरू समीक्षामा जुटेका छन्। गणतन्त्रपछि पहिलोपटक एकल बहुमत सरकार बनाएको राजसपा सरकारको काममा प्रमुख प्रतिपक्षी दलहरूले सन्तुष्ट हुन सकेका छैनन्। सत्तारूढ दल राजसपा भने सरकारको काम सही गतिमा रहेको बताउँदै जनअपेक्षा बिर्सन नसक्ने दावी गर्दै आएको छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र राप्रपाले सरकारको प्रारम्भिक कामको समीक्षा गरेका छन्। काङ्ग्रेसले सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने जनाएको छ। शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै जनसमर्थन मार्फत सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने निर्णय भएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। पौडेलले सरकारको कामको प्रारम्भिक समीक्षा गर्दै भने सरकारले 100 दिनमा 10 काम समेत गर्न सकेको छैन। सरकारले भनेका 100 काम पूरा हुने त परै छाडौँ, छलफल समेत भएको छैन। बैठकमा सांसदहरूलाई राष्ट्रिय मुद्दाहरूलाई उठान गर्ने, जनजीविकाका सरकारहरूलाई प्रभावकारी रूपमा सदनमा प्रस्तुत गर्ने, संसदीय दल र पार्टीबीच समन्वय गर्ने विषयमा छलफल भएको उनले स्पष्ट पारेका छन्। महामन्त्री प्रदीप पौडेलले प्रमुख प्रतिपक्षी दलले सदनमा निरन्तर आफ्ना विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर रूपमा खबरदारी गरिराख्न समेत उल्लेख गरेका छन्। उनले विषयगत मन्त्रालयले गरेका कामका बारेमा अध्ययन गर्न पार्टीका नेताहरूलाई जिम्मेवार तोकिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान बालेन्द्र शाह बाले नेतृत्वको सरकारको पहिलो 100 दिनको कार्य सम्पादनप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेको छ। असार 5 र 6 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले सरकार सुशासन, पारदर्शिता र जनउत्तरदायित्वका मूल एजेन्डाबाट विचलित भएको निष्कर्ष निकालेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र आर्थिक गतिशीलताका क्षेत्रमा केही प्रयास थालेको देखिए पनि व्यवहारिक रूपमा सन्देहास्पद सङ्केत देख्न थालेको उल्लेख गरिएको छ। जसले गर्दा सरकारले गरेका कामप्रति विपक्षी दलहरू अहिलेसम्म सन्तुष्ट बन्न नसकेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई महाधिवेशनको शुभकामना दिएको छ। महाधिवेशनको सफलताको शुभकामना दिँदै गगन कुमार थापाले रासपालाई बधाई समेत दिएका छन् र उनी भने सहभागी नहुने देखिएको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार शुभकामना सन्देश जारी गर्दै थापाले रासपा सभापति रवि लामिछाने तथा सम्पूर्ण रासपा परिवारलाई महाधिवेशनको सफलताको शुभकामना दिएका हुन्। थापाले पार्टी स्थापनाको छोटो अवधिमै रासपाले उल्लेखनीय जनसमर्थन प्राप्त गर्दै राष्ट्रिय राजनीतिमै आफूलाई बलियो रूपमा स्थापित गरेको उल्लेख गरेका छन्। उनले लामिछानेको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यात्रा प्रशंसनीय रहेको उनको भनाइ छ। तपाईँको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय छ। यो महाधिवेशन रासपाका लागि विचार, सङ्गठन र नीतिका दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर हो। उनले महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासलाई आत्मसात गर्न तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षणका लागि पार्टीलाई वैचारिक रूपमा स्पष्ट, जवाबदेही र थप उत्तरदायी बनाउन ऊर्जा प्रदान गर्ने अपेक्षा व्यक्त गरेका छन्। थापाले रासपाको प्रथम महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै लामिछानेको आगामी राजनीतिक यात्राका लागि पनि शुभेच्छा व्यक्त गरेका छन्। रवि लामिछानेको छोटो समयको यो चमत्कारले नेपाली राजनीतिमा नयाँ उत्साह जागर र रासपाले सोचे जस्तै भएको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन आज आइतबारबाट सुरु भएको छ। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आजदेखि चितवनमा सुरु भएको छ।
भरतपुर स्थित गेस्ट हाउस चौरमा आयोजित महाधिवेशनका लागि आवश्यक तयारी पूरा भएको पार्टीले जनाएको छ। देशभर तथा विदेशबाट आएका हजारौं प्रतिनिधिहरूको सहभागिता रहने अपेक्षा गरिएको महाधिवेशनलाई पार्टीको संगठनात्मक भविष्य निर्धारण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। महाधिवेशनमा केन्द्रीय समिति गठन, संगठन विस्तार, विधान संशोधन, पदाधिकारी चयनमा समावेशिता तथा आगामी राजनीतिक रणनीतिबारे छलफल हुने बताइएको छ। साथै पार्टीको संरचना र नेतृत्व व्यवस्थापन सम्बन्धी विभिन्न प्रस्तावहरू पनि प्रस्तुत गरिने तयारी गरिएको छ। रासोपाले महाधिवेशन मार्फत संगठनलाई देशभर थप सुदृढ बनाउने तथा आगामी निर्वाचनलाई लक्षित गर्दै नयाँ रणनीति तय गर्ने लक्ष्य लिएको जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनका निर्णयहरूले पार्टीको भावी दिशा र नेपाली राजनीतिमा यसको भूमिकाबारे महत्त्वपूर्ण सङ्केत दिने अपेक्षा समेत गरिएको छ। रासोपाको महाधिवेशन ऐतिहासिक हुने समेत दावी गरिएको छ भने यो महाधिवेशनले रासोपालाई थप बलियो बनाउने अपेक्षा समेत गरिएको छ। बालेन शाह रवि लामिछाने बीच सहमतिमै नेतृत्व चयन गर्ने कुरा भए तापनि वरिष्ठ नेता र सभापतिको लागि भने सर्वसम्मतले देखिएको छ। त्यसले गर्दा पनि अन्य पदमा भने कडा प्रतिस्पर्धा हुने देखिएको छ। साथै यता भने नेकपा एमालेको सचिव महेश बस्नेतले विदेशी एजेन्डा सामु घोडा टेक्नेहरूको हातमा नेकपा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने बताएका छन्। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न चौतर्फी दबाव बढिरहेको बेलामा उनले यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीको पक्षमा उभिएका सचिव महेश बस्नेतले भने पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोज्ने विदेशी एजेन्डा सामु घोडा टेक्नेहरूको हातमा नेकपा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न सकिँदैन। नेकपा एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, सङ्घर्ष र बलिदानको जगमा निर्मित भएको उनको भनाइ छ। यो कुनै अवसरवादी समूह वा व्यक्तिहरूको निजी स्वार्थ पूरा गर्ने साधन होइन। पार्टीको भविष्य, विचार र सङ्गठनात्मक शक्ति कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुन्छ, कुनै स्वार्थ समूहको इच्छाबाट होइन। कुनै पनि हालतमा एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक अरू कसैले नेकपा एमालेलाई माथि उठाउन उकास्न नसक्ने भन्दै ओलीको विकल्प नखोज्न उनले चेतावनी समेत दिएका छन्। जसले गर्दा ओली बाहेक नेकपा एमालेमा अरू कुनै पनि नेताहरूसँग नेकपा एमालेको पुनर्गठन हुन नसक्ने उनको भनाइ छ। तर यता भने विष्णु पौडेल र शङ्कर पोखरेल पक्षले भने कुनै पनि हालतमा ओलीको बहिर्गमन हुनुपर्ने माग गरिराखेका छन्, जसले गर्दा ओलीलाई अध्यक्ष मान्न नसकिने चेतावनी समेत दिइरहेको अवस्था छ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले नेपाल भूराजनीतिक केन्द्रमा रहेको बताएका छन्। पार्टी सम्बन्ध बुद्धिजीवी संगठनको राष्ट्रिय एकता बेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै पुनले नयाँ र पुराना विश्व शक्ति बीचको तानातानको बीचमा नेपाल परेको दावी गरेका छन्। विश्व राजनीतिक सन्तुलनमा आउँदै गरेको फेरबदलको प्रभाव नेपालमा परेको उनको भनाइ छ। यस्तो तानातानीबाट नेपाल कसरी अलग रहने भन्ने बारे राष्ट्रिय दृष्टिकोण जरुर रहेको पुनले उडाएका छन्। पुनले विश्व राजनीतिको केन्द्र एसियातिर सर्ने क्रममा रहेको र विश्व शक्ति चीन र भारततिर आउँदै गरेको दावी समेत गरे। विश्व शक्ति एसियाली भूमितिर सर्दैछ, यो यथार्थ हो। चीन भारतको वरिपरि विश्व शक्ति आउँदैछ। यसले गर्दा स्वाभाविक रूपले पुरानो शक्ति र नयाँ शक्तिको बीचमा तानातान छ। त्यसको केन्द्रमध्ये एउटा केन्द्र नेपाल छ। त्यसमा हामी चाहेर पनि बाहिर बस्न सक्दैनौँ। भूराजनीतिक हाम्रो हातमा मात्रै छैन। सम्भाव्य भूराजनीतिक परिवर्तनले सिर्जना गरेको तानातानी वा हस्तक्षेपमा नेपालको आन्तरिक गल्ती वा दोष मात्रै जिम्मेवार नरहेको पुनले बताएका छन्। यद्यपि भूराजनीतिक इन्ट्रेस्टहरूमा कसरी डिल गर्ने भन्ने बारे नेपालले सचेतना अपनाउनु पर्ने पुनले स्पष्ट पारे। गत निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले जनमत गुमाउनुमा 2074 सालमा गठन भएको नेकपाको एकता जोगाउन नसक्नु प्रमुख कारण रहेको चर्चा समेत उनले गरेका छन्। कम्युनिस्ट पार्टीहरूप्रतिको जनविश्वास कसरी कमजोर भयो भन्ने बारे आत्मसमीक्षा नगरी अगाडिको बाटो तय गर्न नसकिने वर्षमान पुनले बताए। 2074 सालमा कम्युनिस्ट पार्टीले प्राप्त गरेको झन्डै 2/3 जनमत भने जस्तो ढङ्गले सदुपयोग गर्न नसक्दा जनतामा निराश पैदा भएको थियो। 2/3 पाएको कम्युनिस्ट पार्टी किन रक्षात्मक भयो भन्ने प्रश्न पुनले गरेका छन्। त्यो प्रश्नलाई हामीले हल गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। विचारमा, नेतृत्वमा, कार्यशैलीमा, सङ्गठनमा कहाँनिर हामी जनतासँग अलग भयौँ भन्ने आत्मसमीक्षा गर्न जरुरी रहेको पुनले बताएका छन्।